शुभम क्रिएसन मिडिया प्रालीको प्रस्तुति कार्यक्रम लाहुरे विशेष। लाहुरे बन्ने सपना बोकेका भाइहरूको लागि विशेष कार्यक्रम यो हो लाहुरे विशेष। यो हो लाहुरे विशेष।
सेल्युट गोर्खा ट्रेनिङ सेन्टरको पहिलो प्रस्तुति कार्यक्रम लाहुरे विशेषको यो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तपाईँ यतिखेर हामीलाई पूर्वदेखि पश्चिमसम्म छरिएर रहेका विभिन्न एफएमहरूबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम लाहुरे विशेषमा विशेष गरी तपाईँको सपना लाहुरे बन्ने हो भने तपाईँको लागि विशेष लाभप्रद रहेको छ यो अङ्क। यदि तपाईँ सिङ्गापुर पुलिस, ब्रिटिस आर्मी र इन्डियन आर्मी तपाईँ बन्न चाहनुहुन्छ भने यस कार्यक्रमलाई नछुटाइकन सुन्नुहोला। तपाईँको पाएक पर्ने एफएमहरूमा कार्यक्रम सुनिसकेपछि तपाईँलाई कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ पनि लाहुरे बन्ने सोचमा भौतारिरहनु भएको छ, त्यस्तो खालको गन्तव्यको अभावमा तपाईँ खोज्दै हुनुहुन्छ, सर्च गर्दै हुनुहुन्छ, नजिकैको छिमेकीहरूलाई सोच्दै हुनुहुन्छ भने तपाईँको लागि हामी सिधा सम्पर्कको लागि हामी नम्बर दिन्छौँ 9856026177, 061430280मा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। आज हामी विभिन्न कुराकानी गर्नेछौँ सेल्युट गोर्खा ट्रेनिङ सेन्टरका चेयरम्यान राहुल पाण्डेज्यूसँग। पक्कै पनि तपाईँको सामिप्यता रहनेछ। राहुल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद कमल बरालज्यू।
समय कसरी बित्या छ समग्रमा भनिदिनुहोस् न।
अहिलेको समय थोरै बिजी नै छु। तपाईँको यो हाम्रो चाहिँ नयाँ सेसन चलिरहेको छ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको लागि, र यसको लागि चाहिँ हामीले अहिले नयाँ एडिसनको बुक पनि पब्लिस गर्न लागेको छौँ। त्यस कारणले त्यसको लागि अलिकति व्यस्त छौँ भन्नु पर्यो।
राहुल पाण्डे यतिखेर पूर्वदेखि पश्चिमसम्म रेडियो सुनेर बस्ने आम श्रोताहरूको लागि को हो राहुल पाण्डे?
राहुल पाण्डे भन्ने चाहिँ एउटा युवा हो जसले चाहिँ यो British Army, Singapore Police, Indian आर्मीको बारेमा चाहिँ राम्रोसँग बुझ्नु भएको छैन। उहाँहरूलाई एउटा उजागर गर्नको लागि एउटा भिजन लिएर अगाडि बढेको एउटा व्यक्ति हो।
यो तपाईँ बिजनेसका यी विभिन्न फरक धारहरूमध्ये होइन, यहाँले यो लाहुरे फिल्ड छान्नुको मेन राज चाहिँ के हो?
यो लगभग 200 वर्षभन्दा पहिलेदेखिको एउटा इतिहास हो र आजसम्म पनि नेपालीहरू ओझेलमै छन् जस्तो लाग्छ। किनकि British Army, Singapore Police, Indian आर्मीको लागि अहिले पनि तपाईँको हेर्नुहुन्छ भने यो जात लिन्छ, त्यो जात लिँदैन, आफन्त चाहिन्छ, लगानी नगरिकन हुँदैन, यी विभिन्न कुराहरूले आज पनि उहाँहरू चाहिँ यो लाहुरे फिल्डबाट पछाडि हटिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पछाडि हट्न होइन, दुई कदम अगाडि बढाउनको लागि चाहिँ एउटा सत्य तथ्य के हो त्यो सबैलाई बुझाउनको लागि चाहिँ अथवा भनौँ यो सल्युट गोर्खा लागि परेको छ। त्यसमा
खास कस्तो खालको व्यक्तिहरूको लागि लाहुरे भिड्न एकदमै उपयुक्त गन्तव्य हो? खास कस्तो खालको व्यक्तिहरू भिड्ने हो लाहुरेमा?
यो लाहुरेको लागि सोच्दाखेरि मान्छेले धेरै क्वालिटीहरू एजुकेसन चाहिन्छ जस्तो उहाँहरूले सम्झिनुहुन्छ, तर त्यस्तो केही होइन। र सामान्य अहिले तपाईँको लाहुरेको लागि चाहिने भनेको एजुकेसनको कुरा गर्ने हुन्छ भने एसएलसी पास हुनु पर्यो। र अहिले जुन भर्खरै नयाँ एसएलसी दिएको छन् 2016को लागि, शैक्षिक 2016को लागि तपाईँको अहिले अलिकति एजुकेसन प्याटर्न चेन्ज भएको भएर चाहिँ यसमा 5वटा सब्जेक्ट मिनिमम हुनुपर्ने, 3टा सब्जेक्टमा सी, 2टा सब्जेक्टमा डी ल्याउनै पर्ने र ब्रिटिसको लागि हजुरको म्याथ र इङ्ग्लिसमा मिनिमम सी ग्रेडिङ ल्याउनु पर्ने र सिङ्गापुरको लागि चाहिँ इङ्ग्लिसमा सी ग्रेडिङ ल्याउनु पर्ने। र जो भाइहरू योभन्दा अगाडि एसएलसी दिएका छन् उनीहरू कम्पार्टमेन्ट अथवा प्राइभेट दिएको पनि भाइहरूले चाहिँ समावेश हुन सक्छन् एजुकेसनको हकमा। त्यसै तपाईँको फिजिकलको हकमा, शारीरिक बनावटको हकमा चाहिँ तपाईँको हाइटको कुरा गर्छौँ भने तपाईँको 158 सेन्टिमिटर, त्यस्तै तपाईँको वेटको कुरा गर्छौँ भने 50 किलो र तपाईँको एजको हिसाबले चाहिँ 17.5देखि 21 वर्षसम्म, तर आजको डेटमा होइन, अब आउने जनवरी 1 अथवा तपाईँको नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ पुसको 17 गते।
कुन समुदाय बढी यो लाहुरे भिडेको तथ्याङ्क भेटिन्छ? कुन समुदाय बढी अग्रसर छ लाहुरे भिड्नमा?
र अहिले हेर्नुहुन्छ भने पहिलादेखि नै हेर्दै आएको छौँ मैले यो जुन तपाईँको 8-10 वर्ष 12 वर्ष यो फिल्डमा लागेको छु र पहिलादेखिको सङ्कलन अनुसार चाहिँ तपाईँको पूर्वबाट राई लिम्बू र पश्चिमबाट गुरुङ मगरै बढी तपाईँको भर्ती देखाउने प्रचलन छ। र केही समय यता चाहिँ अन्य जातहरू पनि जे होस् पर्सेन्टेजको आधारमा धेरै बढिरहेका छन्।
यो भनिन्छ नि, जस्तै हामी सरसर्ती के देख्छौँ भने लाहुरे भिड्नका लागि त्यति धेरै सहज छैन है, जुन बाहिर सुनिन्छ अथवा एकदम असहजताका कुराहरू बढी सुनिन्छ। यदि तपाईँ लाहुरे बन्न चाहने हो भने पैसा एकदमै राम्रोसँग खुवाउनुपर्छ, नत्र भने लाहुरे बन्ने सपना चाहिँ गर्भमै तुइन्छ भन्ने खालको त्यही सेक्टरमा भिड्ने भाइ बहिनीहरूको प्रश्न हो नि यो। खास किन यस्तो खालको हावागुजी फैलिन्छ मार्केटमा, के हो सत्य?
यस्तो छ, अब जे कुरा पनि गाह्रै हुन्छ गर्नलाई, लाहुरे मात्र गाह्रो होइन, पढ्न पनि गाह्रो हुन्छ, कुनै पनि एउटा कम्पनीमा जागिर खान पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै कुरा पनि सहज छैन र अलिकति थोरै हो। लाहुरेमा तपाईँको फिजिकल पनि गर्नु पर्यो, एजुकेसन पनि गर्नु पर्यो, थोरै गाह्रो हुन्छ। तर जो भाइहरू लागि पर्नुहुन्छ उहाँहरू तपाईँको भर्ती भएर गइरहनु भएको छ। र जुन अर्को कुरामा जाउँ, जुन रुमरको कुरामा, हल्लाको कुरामा जाउँ, हुन त अब हाम्रो देश अलिकति हल्ले हल्लाको देश भनिन्छ, साँच्चै नै हो। के छ भने लाहुरे फिल्डमा चाहिँ तपाईँको ब्रिटिस आर्मी सिङ्गापुरमा कोटा कम छ, लगभग तपाईँको रेन्जमा 300 आसपासको कोटा आइरहेको छ। तपाईँको 300 जना भर्ती हुन्छन् भने तपाईँको 3000 जनाभन्दा बढी फेल हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै फेल हुने मान्छेले तपाईँको विभिन्न कुराहरू गर्छन् र जो सक्सेस हुन्छन् उनीहरू थोरै सक्सेस हुने भएको भएर हामीले थोरै कुराहरू मात्र सुन्न पाउँछौँ। र ब्रिटिस सिङ्गापुरमा मेरो जुन यो एक दशकको एक्सपिरियन्समा म के भन्न चाहन्छु भने यो फ्री, फेयर एन्ड ट्रान्सपरेन्टै छ। किनभने यहाँनिर चाहिँ भित्रकै साहबको आफ्नै छोराहरू, भतिजहरू, भाइहरू पनि फेल भइरहनु भएको छ। तपाईँको उहाँ आफ्नो लिङ्क थियो, उहाँहरूको आफ्नो राम्रो कमाइ थियो, उहाँहरूले पेल्न सक्नुहुन्थ्यो, तर त्यो होइन। यदि उनीहरू सक्षम छन् र लागि पर्छन् भने भर्ती हुन्छन्, होइन भने तपाईँको पैसा खुवाउँदैमा अथवा मान्छे चिन्दैमा भर्ती हुने यो चाहिँ सरासर गलत कुरा हो।
जस्तै यो कोटाको हिसाबले छ नि, वार्षिक रूपमा हेर्दाखेरि इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मी यो तिनवटै क्षेत्रमा कति कति सङ्ख्यामा नेपालीहरूले लाहुरे हुन पाउने हो अथवा लाहुरे भिड्न पाउने हो भनिदिनुहोस् न।
अब मेरो आफ्नो क्यालकुलेसन अनुसारले चाहिँ अब ब्रिटिसमा जुन पोहोरको कुरा गरौँ लगभग 240 जना भर्ती भएर गएका थिए। त्यस्तै तपाईँको सिङ्गापुरमा 80 जना, यही रेसियोमा अहिले कोटाहरू आइरहेको छ। बिचमा केही घटे तापनि अहिले वृद्धि हुँदै गइरहेको छ। त्यो हिसाबले चाहिँ तपाईँको 240 र 80को 320 जना हाराहारी भर्ती भइरहेका छन् ब्रिटिस सिङ्गापुरमा। यो चाहिँ वर्षको एकचोटि खुल्छ। र इन्डियनको हिसाबमा चाहिँ हजुरको लगभग यो चाहिँ 5 ठाउँमा खुल्छ नेपालको। ब्रिटिसको मेन तपाईँको पोखरामा हो भने यो त्योभन्दा अगाडिको एउटा जुन सेलेक्सन, रिजनल सेलेक्सन भन्छ, त्यो पूर्वमा धरान र पश्चिममा पोखरा गरिन्छ र फाइनल सेलेक्सन सबै पोखरामा गरिन्छ। तर इन्डियाको चाहिँ तपाईँको पूर्वमा तपाईँको धरानदेखि लिएर चितवन, बुटवल, पोखरा, नेपालगञ्ज यसरी लगभग 5 ठाउँमा खुल्छ। र एकचोटि भर्ती आउँदाखेरि 150, 200, 250, कहिलेकाहीँ 400सम्मको आइरहेको मैले तथ्याङ्क पाएको छु। त्यो हिसाबले चाहिँ वर्षमा लगभग 2000देखि 3000 जना चाहिँ नेपाली भाइहरू चाहिँ भर्ती भएर जानुहुन्छ।
विशेष गरी लाहुरे हुनको लागि यो राई, गुरुङ, लिम्बू मात्रै भिड्ने अथवा उनीहरूलाई बढी चान्सेस हुन्छ भन्ने पनि सुन्छौँ नि हामी, यथार्थ के हो?
के छ भन्दाखेरि हाम्रो जुन गुरुङ, मगर, राई, लिम्बूको समुदायमा चाहिँ के हुन्छ भने यो एउटा राम्रो अपर्च्युनिटी हो भने उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ र उहाँहरूले चाहिँ एकचोटि देखाउनु पर्छ है भन्ने सबैको धारणा हुन्छ भने हामी क्षेत्री, बाहुन, तपाईँको दमाई, कामी यी विविध जातमा चाहिँ के हुन्छ भने होइन त्यो त गुरुङ मगरलाई मात्र हो, हामीलाई होइन, हाम्रो आफन्त छैन त्यहाँनिर, त्यो हिसाबले चाहिँ उनीहरू कम अग्रसर हुन्छ। र तपाईँको जुन मेरो एकचोटि मैले सोचेको थिएँ होइन किन चाहिँ गुरुङ, मगर, राई, लिम्बू धेरै भर्ती हुन्छन् भनेर मैले एउटा डाटा आफूले सङ्कलन गर्दाखेरि चाहिँ त्यहाँ लगभग 1000 जना गुरुङ मगर भिड्छन् भने अरू जात तपाईँको 100 जना पनि हुँदैन। र पर्सेन्टेजको आधारमा हेर्नुहोस् त कुन चाहिँ धेरै हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ गुरुङ, मगर, राई, लिम्बू बढी भर्ती भएको हो र अरू जात तपाईँको कम भर्ती भएको हो। थर मात्र होइन कि तपाईँको जिल्ला र अञ्चल हेर्नु, जस्तै गण्डकी अञ्चलको तपाईँको धेरै भर्ती हुन्छ भने तपाईँको मध्यम अञ्चल, सुदूरपश्चिम अञ्चलको तपाईँको त्यहाँको हेर्नुहोस् थोरै भर्ती भएको हुन्छ, किनकि त्यहाँबाट थोरैजना भिड्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ यो जात त्यो जात होइन कि सबैजना एउटा फ्री कम्पिटिसन हो यो चाहिँ।
घुसको कुरा कतिको हाबी रहन्छ यसमा र कतिको खर्चिलो हुन्छ व्यक्तिहरूलाई भिड्नको लागि?
अब यस्तो भन्छु, त्यो अब कति हुन्छ भन्ने कुराहरू चाहिँ मलाई थाहा भएन, मैले सुन्नमा मार्केटमा आउँछ। र म के भन्छु भन्दाखेरि कसैले घुस माग्छ भने उहाँलाई के भन्नुहोस् भने जति तपाईँलाई मागेको छ त्यति उहाँसँग माग्नुहोस् हजुरले। र के भन्नु भने ल दुईजना मिलेर यो पैसा राखौँ र भर्ती भयो भने तपाईँलाई दिन्छु, भर्ती भयो भने त्यो पैसा म लिन्छु भन्नुहोस् त, उहाँको प्रतिक्रिया के आउँछ? जहाँसम्म लाग्छ मलाई उहाँ दुई कदम पछाडि हट्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ किनकि यो फ्री, फेयर एन्ड ट्रान्सपरेन्ट छ, जसले सक्छ ऊ भर्ती हुन्छ, त तपाईँको के छ भने पैसा माग्ने, भर्ती भयो भने मैले गरिदिएको भनेर लिइदिने, भएन भने एहे मैले गर्न खोजेको है भएन भने फिर्ता दिने। यो कारणले गर्दाखेरि चाहिँ धेरै रुमर बढी चलेको छ र सल्युट गोर्खाले चाहिँ यही तपाईँको रुमर, यही तपाईँको गलतफहमीलाई चाहिँ हटाउनको लागि चाहिँ विभिन्न जिल्लामा गएर चाहिँ फ्री सेमिनार, आफ्नै खर्चमा फ्री सेमिनार पनि गर्ने गरेको छ, ताकि त्यहाँको जनता, त्यहाँको भाइ बहिनी भाइहरूलाई स्पेसल्ली उनीहरू चाहिँ उजागर हुन् र सत्य तथ्य के हो बुझुन् भनेर गरिरहेको छ। त्यस्तै ब्रिटिस क्याम्पले पनि उहाँहरूले पनि गर्नुहुन्छ। तपाईँको वर्षमा विभिन्न ठाउँमा चाहिँ प्लानिङ गरेर तपाईँको यो जुन सेमिनार, फ्री सेमिनार जस्तै उहाँहरूले पनि एउटा मेन ब्रिटिस सिङ्गापुरको लागि के चाहिन्छ र कतिको फ्री फेयर ट्रान्सपेरेन्ट हुन्छ भन्ने कुराहरू उहाँहरूले पनि विभिन्न ठाउँमा गएर चाहिँ गाउँ गाउँमा गएर यो जनचेतनामूलक कार्यक्रम चाहिँ उहाँहरूले पनि गरिरहनु भएको छ।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ सेल्युट गोर्खा ट्रेनिङ सेन्टरको पहिलो प्रस्तुति कार्यक्रम लाहुरे विशेष। यदि तपाईँ सुन्दै हुनुहुन्छ भने हामी यो उद्देश्यका साथ तपाईँको आँगनमा, तपाईँको छेउमा, तपाईँको समुदायमा भएको रेडियोमा यो उद्देश्य बोकेर आएका छौँ कि अहिलेको यो जेठ महिनासम्मको लागि भने विशेष लाहुरेलाई फोकस गरेर रहेको समय हो। यदि तपाईँ बन्न चाहनुहुन्छ र लाहुरे बन्ने सपना हुँदाहुँदै पनि तपाईँ सही इन्फर्मेसन नपाएर तपाईँ भन्नु ओझेलमा पर्न सक्नुभएको हुनसक्छ। त्यसैलाई उजागर गर्नका लागि हामी रेडियो तरङ्ग मार्फत कार्यक्रम लाहुरे विशेष लिएर सेल्युट गोर्खा ट्रेनिङ सेन्टर यो अङ्क तपाईँ माझ लिएर आएको छ। तपाईँ पनि यदि बन्न चाहनुहुन्छ, तपाईँको उद्देश्य हो, तपाईँको ड्रिम हो भने तपाईँ पनि हामीसँग जोडिन सक्नुहुनेछ, जसको हाम्रो प्रधान कार्यालय पोखराको रामबजारमा रहेको छ। म फोन नम्बर एकचोटि भन्न चाहन्छु, यदि तपाईँ फोन गरेर पनि विस्तृत रूपमा थप कुराकानी बुझ्न सक्नुहुन्छ, तपाईँ जहाँ भए पनि पूर्वदेखि पश्चिमसम्म। मोबाइल नम्बर रहेको छ 9856026177 भने ल्यान्डलाइन नम्बर रहेको छ 061 430 280, 061 430 280मा तपाईँले सम्पर्क गरेर अझ तपाईँको मनमा भएका जिज्ञासालाई छताछुल्ल तरिकाले पोखेर बुझ्न सक्नुहुनेछ। एउटा कुरा चाहिँ प्रश्न पारिदिनुहोस्, अब ब्रिटिस आर्मी खास कस्तो खालको भाइ बहिनीको लागि त्यो एउटा राम्रो डेस्टिनेसन हो? कस्तो खालको भाइ बहिनीले ब्रिटिस आर्मीमा अप्लाई गर्ने?
फर्स्ट अफ अल चाहिँ यो बहिनी नभइकन भाइहरूको लागि हो। र म चाहिँ के भन्छु भने ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस अथवा लाउरे सेक्टरमा जो भर्ती हुन चाहनुहुन्छ उहाँ पहिला सुरुमा त सेल्फ मोटिभेट हुनु पर्यो। उहाँ आफैले म गर्छु, सबैले गरेको काम हो र मैले पनि गर्न सक्छु र मेरो यो मेन टार्गेट एउटा लाउरे बन्ने हो भनेर उहाँ पहिला सुरुमा सेल्फ इन्सपिरेसन हुनु पर्यो, सेल्फ मोटिभेट हुनु पर्यो। घरबाट तपाईँको जबरजस्ती ल्याएर उनीहरू लाउरे बन्न सक्दैनन्, धेरै गाह्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ घरबाट सपोर्ट गर्ने एउटा फ्यामिली चाहियो, किनकि भाइहरूको एउटा सपना छ, घरबाट तपाईँको त्यो सपनाको लागि उहाँहरूले साथ दिनु भएन भने उसले बिचमै ट्रेनिङ छोडेर जानुपर्ने बाध्यता हुन्छ। यस्ता विभिन्न घटनाहरू घटिएको छन्। र अर्को कुरा भनेको जुन चाहिँ मैले क्राइटेरियाका कुरा गरेँ, त्यस एसएलसी पास हुनु पर्यो, अहिले लगभग तपाईँको 17.5 देखि 21 वर्षसम्म हुनु पर्यो र शरीरमा त्यस्तो ठुलो चोटपटक तपाईँको अपरेसन हुनु भएन, सामान्य केही हुँदैन। र तपाईँको अर्को कुरामा चाहिँ जुन एजुकेसनको ब्याकग्राउन्डमा चाहिँ अलिकति जे होस् भाइहरूले चाहिँ थोरै बेस, इङ्ग्लिस बेस ब्रिटिस सिङ्गापुरको लागि र सिङ्गापुरको लागि चाहिँ नेपाली एउटा बेस भएको हुनु पर्यो। त्यो भयो भने उनीहरूले मजाले भिड्न पाउँछन् र यो तपाईँको सेलेक्सन भनेको उनीहरूको लागि नै हो।
इन्डियन आर्मीमा चाहिँ के गर्नुपर्छ, खास कस्तो खालको प्रिपेयर गर्नुपर्छ भाइ बहिनीले?
इन्डियन आर्मीमा पनि त्यही हो, जुन ब्रिटिस सिङ्गापुरमा गरिन्छ। फिजिकल तपाईँको जुन ट्रेनिङहरू लगभग सिमिलरै हुन्छ, मात्र टेस्ट फरक हुन्छ। र एजुकेसनको हकमा चाहिँ तपाईँको ब्रिटिस सिङ्गापुरलाई, स्पेसली ब्रिटिसलाई म्याथ र इङ्ग्लिस चाहिन्छ भने सिङ्गापुरलाई नेपाली, म्याथ, इङ्ग्लिस चाहिन्छ। र त्यस्तै तपाईँको इन्डियन आर्मीको लागि चाहिँ साइन्स, जिके र म्याथ यो चाहिन्छ। यो सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ प्रिपरेसन भएर चाहिँ तपाईँको सेलेक्सनमा चाहिँ भिड्न जानुपर्ने हुन्छ।
यो तिनवटा क्षेत्रका लाहुरे मध्ये सबभन्दा गाह्रो चाहिँ कसलाई हुन्छ? ब्रिटिस हुनलाई गाह्रो हुन्छ कि इन्डियन हुनलाई गाह्रो हुन्छ कि सिङ्गापुर हुनेलाई गाह्रो हुन्छ? कसलाई गाह्रो हुन्छ?
यो आफआफ्नो सेक्टरमा आफआफूलाई नै गाह्रो हुन्छ, किनभने कसैलाई साइन्स गाह्रो लाग्छ, कसैलाई म्याथ गाह्रो लाग्छ, कसैलाई नेपाली गाह्रो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो भिजनमा चाहिँ, मेरो जुन एक्सपिरियन्समा चाहिँ के छ भन्दाखेरि सबैभन्दा सजिलो ब्रिटिस हो, किनभने उनीहरूको बेस इङ्ग्लिसमा राम्रो छन् भने ब्रिटिसमा सम्भावना धेरै हुन्छ र तपाईँको उनीहरूको नेपालीमा बेस राम्रो छ भने सिङ्गापुर सजिलो हुन्छ। अहिले हेर्दाखेरि चाहिँ तपाईँको इन्डियनमा धेरै भर्ती भएर जान्छन्, किनकि कोटा धेरै आउँछ। त्यो धेरै भर्ती भएको देख्दाखेरि चाहिँ इन्डियन सजिलो छ होला भनेर सोध्छन्, तर ब्रिटिस सिङ्गापुरभन्दा इन्डियन गाह्रो छ, किनकि फिजिकल पनि अलिकति टफ छ र एजुकेसन तपाईँको अब तपाईँको म्याथमा ब्रिटिसभन्दा गाह्रो पढ्नुपर्ने हुन्छ, धेरै भास्टली जानुपर्ने हुन्छ। जिकेमा तपाईँको नेपाल इन्डियादेखि लिएर संसार तपाईँको पढ्नुपर्ने हुन्छ। अर्को साइन्स, अब साइन्समा पनि तपाईँको अब सबै कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ र यसरी म्याथ, साइन्स र तपाईँको जीके यो तिनवटा सब्जेक्टबाट आउँछ तपाईँको इन्डियाको लागि चाहिँ। त्यही कारणले गर्दाखेरि अब त्यो भाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि ब्रिटिस सिङ्गापुर मात्र पनि होइन, इन्डियन मात्र पनि, हाम्रो मेन उद्देश्य भनेको लाइफ बनाउने हो, कतै गएर एउटा सरकारी जागिर खाने हो। त्यही भएर तपाईँको ब्रिटिस सिङ्गापुर र इन्डियन प्रायः जुत्दैन र त्यही प्रिपरेसनले दुईतिरै काम लाग्छ। ब्रिटिस सिङ्गापुर खुल्दाखेरि ब्रिटिस सिङ्गापुर ट्राई गर्ने र इन्डिया खुल्दाखेरि इन्डियन ट्राई गर्ने, त्यो भयो भने चाहिँ उनीहरू कतै न कतै सेटल हुन्छन्।
लाहुरे बन्ने सपना बोकेका ती भाइहरू खास कति वर्षको उमेरदेखि कति वर्षसम्म भिड्ने हो र कति कक्षा पढ्दै गरेको भाइ बहिनीले चाहिँ यो भिड्न सक्ने भए?
यो चाहिँ अहिले लगभग 17 वर्षमा हिँड्दै गरेको भाइहरूले पाउने भयो अहिलेको हिसाबमा, किनकि अब आउने जनवरी 1 तपाईँको पुसको 17 गते चाहिँ 17.5 वर्ष पुग्नुपर्छ। इन्डिया र नेपालको चाहिँ तपाईँको फर्म भर्ने बेलामा 17.5देखि 21 वर्ष हो, तर ब्रिटिस सिङ्गापुरको चाहिँ फर्म भर्ने बेलामा होइन, तपाईँको सेलेक्सन सिद्धिसकेपछि तपाईँको जनवरी 1मा चाहिँ क्यालकुलेसन हुन्छ। र अर्को तपाईँको जुन एजुकेसनको कुरा गरौँ, एजुकेसनकोमा चाहिँ मिनिमम एसएलसी पास हुनु पर्यो र अहिले जो भाइहरू भर्खरै एसएलसी दिनुभएको छ उहाँहरूले पनि यसमा चाहिँ समावेश हुन पाउनुहुन्छ यदि उमेर पुग्छ भने। अहिलेको हकमा चाहिँ एसएलसीको ग्रेडिङ सिस्टम चेन्ज भएको भएर उहाँहरूलाई चाहिँ ग्रेडको हिसाबले चाहिँ ब्रिटिसको लागि 3टा सी र 2टा डी भनिएको छ, 5वटा सब्जेक्ट मिनिमम पनि हुनुपर्छ र त्यसमा म्याथ र इङ्ग्लिस पास भएको हुनु पर्यो, मिनिमम सी ग्रेडिङ आउनु पर्यो। सिङ्गापुर पुलिसको लागि चाहिँ तपाईँको इङ्ग्लिसमा चाहिँ मिनिमम सी ग्रेडिङ ल्याउनु पर्यो र जो भाइहरू अहिलेभन्दा अगाडि एसएलसी दिनुभएको छ उहाँहरूको चाहिँ जसरी भए पनि थर्ड डिभिजनमा भए पनि कम्पार्टमेन्ट दिएर भए पनि एसएलसी पास गर्नुभएको छ भने उहाँहरू पनि यो सेलेक्सनको लागि चाहिँ समावेश हुन पाउनुहुन्छ।
यहाँ विगत 10 वर्षदेखि यही भनौँ न तपाईँको लाहुरे ट्रेनिङ सेन्टरमै आबद्ध हुनुहुन्छ होइन, हाम्रो सेल्युट गोर्खा ट्रेनिङ सेन्टर सञ्चालन गर्दै आउनु भएको छ। त्यो 10 वर्ष अगाडिको समय र अहिलेको यो समयमा आउँदाखेरि भाइहरूको लाहुरे बन्ने जुन चाम पहिलाको तुलनामा बढेको छ या घटेको छ? घटेको छ भने खास किन घटेको होला?
पहिलाको भन्दा चाम धेरै नै घटेको छ, किनभने 10 वर्ष अगाडि हेर्नुहुन्छ भने चाहिँ यही कोटाको लागि 25 देखि 30 हजार जना भाइहरू चाहिँ भिड्नुहुन्थ्यो र अहिले तपाईँको पोहोर सालको रेकर्ड अनुसार 7,405 जनाले मात्र भिड्नु भएको रहेछ। अहिले मेन घट्नुको कारण चाहिँ पहिलाको तुलनामा अहिले डकुमेन्ट एकदम स्ट्रङ बनाइएको छ, किनकि बिचमा धेरै भाइहरूले फेक डकुमेन्ट बनाएर पनि भर्ती भए। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले पासपोर्टदेखि लिएर सबै सम्पूर्ण डकुमेन्टहरू चाहिँ उहाँहरूले एकदमै राम्रो तरिकाले प्रिपेयर गरेर आउनुपर्ने हुन्छ। त्यहाँ सामान्य एउटा मिस्टेक मात्र भयो भने पनि उनीहरू चाहिँ सेलेक्सनबाट बाहिरिन्छन्। जस्तै तपाईँको बुवाको नागरिकतामा थापा छ, छोराको नाममा थापा छेत्री छ भने पनि त्यसलाई चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गर्नुपर्ने हुन्छ। यी विविध कुराहरू चाहिँ सानो सानो सामान्य कुराहरू पनि ब्रिटिस क्याम्पमा चाहिँ एकदमै स्ट्रिक्टली हेर्छन्। र अर्को कारण चाहिँ कस्तो लाग्छ भने पहिला ब्रिटिस सिङ्गापुरमा धेरैजनाको अरू अवसर नभएर पनि धेरैजनाको तपाईँको मोह धेरै हुन्थ्यो यसमा, र भने पछिल्लो चरणमा चाहिँ तपाईँको अहिले भाइहरू अलिकति एजुकेटेड भएर बाहिर युरोप कन्ट्रीको लागि अन्य कन्ट्रीको लागि पनि उनीहरू गइरहेका छन्। त्यस्तै जापान, कोरियामा पनि धेरै नेपालीहरूलाई लगिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि भाइहरू अलिकति डाइभर्ट भएर चाहिँ यता ब्रिटिस सिङ्गापुरको लागि अलिकति चार्म घटेको जस्तो लाग्छ।
यो लाहुरे बन्न खोजेका भाइहरूले विशेष गरी र उनका अभिभावकहरूले खास कुन कुरामा बढी कन्सियस हुन आवश्यक छ यदि यो फिल्डमा जानुभन्दा पहिला?
मेन त उहाँहरूले के बुझ्नु पर्यो भने यो सबै नेपालीहरूको लागि एउटा फ्री कम्पिटिसन हो, मात्र काठमाडौँ, भक्तपुर, ललितपुरको भाइहरूले चाहिँ भर्ती देखाउन पाउँदैनन् ब्रिटिस सिङ्गापुरमा, किनकि अब यो ब्रिटिस गभर्मेन्ट र नेपाल गभर्मेन्ट बिचको सम्झौता हो, त्यो के थियो त्यो हामीलाई पनि डिटेलमा थाहा भएन। तर त्यो बाहेकको भाइहरू सबैले पाउँछन् र यही भाइ काठमाडौँ, भक्तपुर, ललितपुरको भाइहरूले पनि यदि उनीहरूको बुवाहरू ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसमा हुनुहुन्छ भने चाहिँ पाउनुहुन्छ र त्यो बाहेकको जुनसुकै गाउँ, जुनसुकै ठाउँको भाइहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। नम्बर 1 कुरा, त्यो कुराहरू उहाँले बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ यसमा कुनै थर, कुनै तपाईँको समुदायलाई, कुनै तपाईँको जिल्लालाई कोटा छुट्याइँदैन। यो टोटल जति पनि कोटा आउँछ नेपालभरिको लागि आउँछ र त्यो चाहिँ दुईवटा ठाउँमा विभाजन हुन्छ, एउटा पूर्वको लागि एउटा पश्चिमको लागि भनेर 50-50 कोटा हुन्छ। र त्यसपछि उहाँहरूले अर्को मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि लाहुरे बन्नलाई अहिलेको जमानामा, अहिलेको चरणमा चाहिँ फिजिकल टफ हुँदैमा, एजुकेसन राम्रो हुँदैमा लाहुरे हुँदैन।
अहिले मेन ब्रिटिस क्याम्पले के हेर्छ भने अनुशासन हेर्छ, त्यसपछि तपाईँको उनीहरूको इन्टरभ्यू हेर्छ र त्यसपछि एडुकेसन हेर्छ, त्यसपछि बल्ल फिजिकल हेर्छ। मेरो आफ्नो एक्सपिरियन्समा त्यो सबै मार्क्सहरू जोडेर चाहिँ उनीहरूको एउटा ग्रेडिङ सिस्टममा राखिदिन्छ। जस्तै हाम्रो अल्फाबेटिकल अथवा सानोदेखि ठुलो, ठुलोदेखि सानो जुन डिसेन्डिङ अर्डर भनिन्छ, त्यो डिसेन्डिङ अर्डरमा राख्दाखेरि चाहिँ जो भाइहरू कोटाभित्र परे उहाँहरू पास हुनुभयो, लाउरे हुनुभयो र जो भाइहरू त्योभन्दा एक स्टेपबाट तल हुनुहुन्छ त्यो सबै भाइहरू चाहिँ रिजेक्ट हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसको लागि के गर्ने भन्दाखेरि उहाँहरू राम्रो तालिम केन्द्रमा जानु पर्यो। तपाईँको जसरी एउटा सरकारी स्कुल हुन्छ, बोर्डिङ स्कुल हुन्छ, त्यस्तै तपाईँको एउटा लाउरे तालिम केन्द्रहरू पनि विविध किसिमका छन् र त्यसमा चाहिँ कुन चाहिँ उहाँहरूलाई राम्रो लाग्छ, उहाँहरूले राम्रोसँग बुझेर उहाँहरू चाहिँ त्यहाँ लागि पर्नुभयो। आफ्नो बाबुहरूको लागि, छोराहरूको लागि चाहिँ अलिकति उहाँहरू पनि थोरै कन्सियस कुन चाहिँ बेटर छ भनेर चाहिँ अलिकति बुझेर चाहिँ उहाँहरूले चाहिँ भाइहरूलाई त्यहाँनिर हाल्नु पर्यो।
अहिले हेर्ने हो भने धेरै ठाउँमा लाउरे ट्रेनिङ सेन्टरहरू खुलेका छन्। अब ती भर्खरै लाउरे बन्ने सपना बोकेका भाइहरू र उनका अभिभावकहरूले कसरी चाहिँ थाहा पाउने राहुल सर, यो चाहिँ इन्स्टिट्युटमा म गएँ भने अथवा मेरो छोरालाई पठाएँ भने यहाँ चाहिँ काम सही हुन्छ, क्वालिटीको हुन्छ, जुन खालको सपना छ त्यो पुरा हुन्छ भनेर थाहा पाउने आधार चाहिँ के हुन सक्छ?
एक त उहाँहरूले के हेर्नु पर्यो भन्दाखेरि कति पुरानो हो, किनकि मैले यो भन्न खोजेको होइन नयाँले चाहिँ क्वालिटी दिन सक्दैनन् भन्न खोजेको होइन। जुन चाहिँ हाम्रो यो 8-10 वर्षको दौरानमा पनि हामीले लगभग 2-3 चोटि त हाम्रो कम्पनी बन्द गर्ने स्थितिमा पनि हामी आएको थियौँ। त्यसै तपाईँको भर्खरै इस्टाब्लिस भएको कम्पनीमा चाहिँ भाइहरूले अथवा प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूले सबै कुराहरू अलिक पाउन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई एउटा कुरा। अरू कुरा चाहिँ उहाँहरूले के पनि बुझ्नु पऱ्यो भन्दाखेरि मेन एजुकेसनको टिम कस्तो छ र एजुकेसनमा उहाँहरू कति एक्सपिरियन्स हुनुहुन्छ त्यो बुझ्नु पऱ्यो। र अर्को भनेको जुन फिजिकलको कुरामा यदि त्यहाँको कोही तपाईँको इन्भल्भ हुनुहुन्छ भने त्यो कम्पनीमा उहाँको चाहिँ फिजिकल ब्याकग्राउन्ड के छ त्यो पनि उहाँहरूले बुझ्नु पऱ्यो। र अर्को जुन उहाँको सिस्टमेटिक कस्तो सिस्टममा चलेको छ, तपाईँको बिहान ट्रेनिङ गरायो, तपाईँको दिउँसो क्लास गरायो, दिउँसोभरि भाइहरूलाई फ्री गराएर पनि हुँदैन। उनीहरूलाई जुन एउटा लाउरे बन्नको लागि एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो डिसिप्लिन मेन्टेन छ कि छैन त्यो कुरा पनि उहाँहरूले बुझ्नु पऱ्यो। र कोसँग बुझ्ने भन्ने एउटा क्वेसन यहाँ खडा हुनसक्छ। त्यो चाहिँ त्यो जुन भाइहरू भर्ती भएर गएको छन् र जुन भाइहरू त्यो तालिम केन्द्रमा पहिले तालिम गरिसकेका छन् उहाँ भाइहरूसँग चाहिँ बुझ्नु पऱ्यो।
हाम्रो आजको कार्यक्रम विशेष पनि लाहुरे विशेष कार्यक्रम हो, जुन सेल्युट गोर्खा ट्रेनिङ सेन्टरको पहिलो अङ्क हो। जो जो भाइहरू लाहुरे बन्ने सपना बोकेका छन् उनीहरूको त्यो सपना एउटा साकार होस् अथवा उनीहरूको अन्यलता हटोस् भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रम लिएर हिँडेका छौँ होइन। आज यो पहिलो अङ्कमा छौँ। रेडियो सुनिरहनु भएका ती भाइहरूलाई भनिदिनुहोस् न, सेल्युट गोर्खा ट्रेनिङ सेन्टर के हो?
सल्युट गोर्खा ट्रेनिङ सेन्टर भने चाहिँ जसरी भाइहरूको अहिले मनमा धेरै कुराहरू उब्जिरहेको छ, कहाँ गएर लाउरे हुने, किन किन लाउरे हुने, लाउरे भयो भने फाइदा के छ, भएन भने बेफाइदा के छ, उनीहरूको त्यो क्वेसन राइज भएर नै यो तपाईँको सल्युट गोर्खाको स्थापना भएको हो। र एउटा सल्युट गोर्खा चाहिँ एउटा जति पनि गोर्खालीहरूलाई तपाईँको एउटा सम्मान स्वरूप राखिएको नाम हो सल्युट गोर्खा अथवा गोर्खालीहरूलाई सम्मान। भाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सल्युट गोर्खाले चाहिँ जुन भ्रम छ अहिले पनि त्यो भ्रमहरूलाई चाहिँ मेटाउनको लागि यो संस्था खोलिएको संस्था हो। र यो संस्था चाहिँ तपाईँको पूर्वदेखि सुदूरपश्चिमसम्मलाई र गुरुङ मगरदेखि तपाईँको नेपाली अथवा दमाई कामीसम्मको लागि चाहिँ सबै कास्टलाई चाहिँ तपाईँको एउटा टिम बनाएर चाहिँ लाउरेको लागि जुन फ्री फेयर कम्पिटिसन छ त्यसमा चाहिँ उनीहरूलाई अगाडि बढेर आफ्नो लाइफ बनाउनको लागि चाहिँ एउटा बाटो देखाउने, एउटा बाटो निदर्शन गर्ने चाहिँ एउटा संस्था हो।
सेल्युट गोर्खाको सबै कुरा हेर्ने भने हेड अफिस पोखरासहित ब्रान्चहरू पनि थुप्रै ठाउँमा छ होइन, जस्तै काठमाडौँ छ, बुटवल छ, बागलुङ छ, दाङ छ। ती भाइहरू जो ब्रान्चमा गए भने जुन हेड अफिसमा आउनुभन्दा त्यस्तो खालको कुनै छुट्टै सुविधा पाउँछन् कि हेड अफिसमा आयो भने अझ छुट्टै सुविधा पाउँछन्? खास के कसरी लानु भएको छ यी ब्रान्चहरूलाई यहाँहरूले?
अब पाउने लगभग सबै ठाउँमा एजुकेसन तपाईँको फिजिकल एउटै हो, तर यहाँ हेड अफिसमा चाहिँ हाम्रो ब्रिटिस आर्मीकै गोरा साहब हुनुहुन्छ, 22 वर्ष ब्रिटिस आर्मीमा सर्भिस गर्नुभएको। उहाँले चाहिँ टोटल्ली इन्टरभ्यूको लागि फोकस गरेर उहाँले क्लास लिनुहुन्छ। त्यस्तै तपाईँको अन्य जुन ब्रिटिस आर्मीमा अहिले भइरहेको गतिविधि त्यसको बारेमा नै क्लास लिनुहुन्छ। र हामीले चाहिँ हेड अफिसमा पछि जति पनि ब्रान्चेसका भाइहरू छन् उहाँहरूलाई चाहिँ एउटा फिनिसिङ क्लासको लागि चाहिँ हामीले पोखरा ल्याउँछौँ र उहाँहरूको इच्छाको लागि र उहाँहरूको सेवा सुविधाको लागि चाहिँ हामीले विभिन्न ठाउँमा शाखा राखिएको हो। अब कोही बाहिर त्यहीँ पनि गर्न सक्नुहुन्छ अथवा हेड अफिस पनि आउन सक्नुहुन्छ, उहाँहरूको आफ्नो इच्छाको कुरा हो। र हेड अफिस चाहिँ पोखरा हुँदैमा अन्त नपाउने कुरा यहाँ मात्र पाइन्छ भन्ने पनि होइन। जस त्यहाँ पनि उहाँहरूले चाहिँ प्रिपरेसन पाउनुहुन्छ, फाइनलको लागि चाहिँ हेड अफिसले उहाँहरूलाई फेरि पछि पूर्ण उहाँहरूलाई फिनिसिङ क्लास दिइन्छ।
यदि पूर्वदेखि पश्चिमसम्म रेडियो सुनिरहँदाखेरि लाहुरे बन्ने सपना भएका भाइहरू तपाईँको सेलुटमा आउन चाह्यो भने अथवा पोखरामै हेड अफिसमा आउन चाह्यो भने उनीहरूको लागि एक्स्ट्रा सुविधा के चाहिँ गर्नुभएको छ यहाँले?
हामीका अहिले पनि छन्, तपाईँको पूर्वमा इलाम मोरङदेखि लिएर पश्चिममा तपाईँको बैतडी, कैलाली, कञ्चनपुरदेखि भाइहरू सबै छरेका भाइहरू आएको छन्। उहाँहरूको लागि चाहिँ हामीले टाढा टाढाबाट आउने भाइहरूको लागि चाहिँ सेवा स्वरूप तपाईँको एउटा होस्टेलको पनि व्यवस्था गरेको छौँ, जहाँ चाहिँ तपाईँको एउटा आर्मी नियमअनुसारले चलाइन्छ, जहाँ चाहिँ तपाईँको एउटा सिस्टमेटिक तरिकाले भाइहरूलाई एजुकेसनदेखि फिजिकल, बिहान तपाईँको उठ्नेदेखि लिएर पढ्ने, सुत्ने, ट्रेनिङ जाने सबै कुराहरू चाहिँ एउटा रुटिनमा चल्छ, एउटा क्याम्पभित्रको जसरी नै। त्यो अनुसारले चाहिँ उनीहरूलाई एउटा सेवा सुविधा चाहिँ हामीले दिइरहेका छौँ।
अहिलेको समयलाई हेर्ने हो भने देश आफै पीडामा छ, भएका अलिकति गर्न सक्ने खालका युवाहरू सबै पलायन भएर बाहिर गएका छन्, हैन? हामी लगभग नेपालमा चाहिँ गाउँतिर हेर्ने भने प्रत्येक घर घरमा बुढाबुढीको सङ्ख्या मात्रै देख्छौँ हामी, गर्न सक्ने युवा एउटा पनि छैन। यहाँ स्वयं आफै पनि एउटा इनर्जेटिक युवा हुनुहुन्छ। यहाँले फेरि यो भाइ बहिनीहरूलाई लाहुरे र विदेशी भूमिमै पठाउनका लागि एक किसिमको व्यवसाय गरेर अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ त्यो मनमा ग्लानि हुँदैन, मैले खास यस्तो काम गर्न हुन्थ्यो अथवा मैले अर्कै सेक्टरमा काम गर्नु पर्थ्यो भन्ने त्यस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो मैले संस्था खोल्नु अगाडि पनि लागेको थियो र अहिले पनि लाग्छ। के छ भन्दाखेरि हाम्रो जुन नेपालमा चाहिँ युवाहरूको लागि यहीँ जुन एउटा भनौँ न तपाईँको समातिनको लागि अथवा युवाहरूको लागि चाहिँ एउटा यस्तो व्यवस्थापन भएको छैन, जसले गर्दा चाहिँ युवाहरू देशमै अडी हुन् र उनीहरूलाई तपाईँको खाली पेट घरमा राखेर त साध्य हुँदैन। तपाईँको पहिला आफू बन्नु पर्यो र बल्ल अरूलाई बनाउन सकिन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूलाई उनीहरूको घर बनाउनको लागि पहिला उनीहरू बन्नु पर्यो। खाडी मुलुक जानुभन्दा तपाईँको लाहुरे सेक्टरमा गयो भने चाहिँ उनीहरूको आफ्नो जिन्दगी उज्जवल हुने भयो, त्यस्तै घर परिवारलाई पनि उनीहरूले सपोर्ट गर्ने भयो। र त्यति मात्र नभइकन एउटा राष्ट्र निर्माणको लागि तपाईँको अहिले हेर्नुहोस् नेपाल रेमिटेन्समा कति अगाडि छ र लगभग तपाईँको कति प्रतिशत त नेपाल तपाईँको रेमिटेन्सले चलेको छ। यो सबै आउने भनेको बाहिरबाटै हो। नेपालमै त्यो नगरिदिएको अवस्था भएको भएर चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ जुन काम हामीले गरिरहेको छौँ यो बाध्य भएर गर्नु परेको हो, कुनै रहर सोखले होइन।
हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
म फेरि पनि त्यही भन्छु, जो भाइहरू केही गर्न इच्छुक हुनुहुन्छ, जिन्दगीमा केही बन्न इच्छुक हुनुहुन्छ, उहाँहरू जति सक्दो अग्रसर हुनुपर्छ र खाडी मुलुक जानुभन्दा एउटा जुन अवसर नेपालमै पाएको छ त्यो पनि एउटा लिमिट एजको लागि 17.5 देखि 21 वर्षसम्म उहाँहरूले चाहिँ यो फिल्डमा आएर आफ्नो तपाईँको एउटा लक र आफ्नो तपाईँको मेहनत गरेर एउटा एचिभमेन्ट गर्न सक्नुहुन्छ र इनकेस यहाँ भएन भने पनि उहाँहरूको लागि चाहिँ विभिन्न सेक्टरमा उहाँले धेरै गर्न सक्नुहुन्छ र त्यसको लागि सल्युट गोर्खाले पनि ठुलो भूमिका खेलिरहेको छ। त्यही कारणले गर्दाखेरि एकचोटि लाहुरे भिडेर आफ्नो लक, आफ्नो मेहनत र एउटा तपाईँको एउटा धेरै सिक्ने कुराहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
कुराकानीमा जोडिदिनु भयो, यहाँलाई धन्यवाद टक्राउन चाहन्छु म।
हजुरलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो सम्पूर्ण सल्युट गोर्खाको टिमबाट र व्यक्तिगत म राहुल पाण्डेको टिमबाट कमल बरालज्यूलाई धेरै धेरै धन्यवाद।
श्रोताबिन, आजको यो कार्यक्रम, यो अङ्क यहाँलाई कस्तो लाग्यो? हामी यो उद्देश्यका साथ तपाईँहरूमाझ आएका छौँ। यदि तपाईँ लाहुरे बन्ने सपना बोक्नु भएको छ, अहिलेको यो समय चलिरहेको छ लाहुरेकै लागि र तपाईँ लाहुरे भिड्न चाहनुहुन्छ, कोही इन्डियन आर्मी होला, कोही ब्रिटिस आर्मी होला, कोही सिङ्गापुर पुलिस होला, सबैको आफ्नो ड्रिम हुनसक्छ र यो तीनवटा विधामा लड्न चाहेको व्यक्ति तपाईँ स्वयं आफै हरेक कुराको कन्फ्युजनमा सही काउन्सिलिङ नपाएर तपाईँ वञ्चित हुन परेको छ कि भन्ने उद्देश्यका साथ यी देशमा रहेका पूर्वदेखि पश्चिमसम्म विभिन्न एफएमहरूको माध्यमबाट सेल्युट गोर्खा ट्रेनिङ सेन्टरले लाहुरे विशेषको यो अङ्क तपाईँहरूमाझ लिएर आएको हो। तपाईँसँग पनि कुनै जिज्ञासा छन् भने तपाईँले हामीलाई फोन गरेर तपाईँसँग भएका ती जिज्ञासाहरू, तपाईँ लाहुरे बन्न चाहने हो भने के गर्ने र कसो गरियो भने तपाईँ लाहुरे बन्न चाहनु भएको त्यो ड्रिम पुरा हुन्छ भन्ने मेटाउने पनि हामी प्रयत्न गर्नेछौँ। तपाईँको सही सोल्युसन हामी फोनको माध्यमबाट पनि दिने प्रयत्नमा रहनेछौँ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 9856026177, 9856026177। त्यस्तै गरी ल्यान्ड फोन रहेको छ 061 430 280मा तपाईँले फोन गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। यति भन्दै प्रविधि संयोजनमा भाइ आरके आचार्यलाई धन्यवाद व्यक्त गर्दै आवाजको तर्फबाट म कमल बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल सुखद रहोस्।